ओम श्री साईराम। सर्वप्रथम त भगवान बाबाको चरण कमलमा शतशत कोटि नमन। मेरो आफ्नो म भगवान बाबामा लाग्नुको प्रेरणा चाहिँ अहिले भर्खर दिदीले यहाँ इन्टरभ्यू दिनुभयो होइन, सुशीला दिदी हुनुहुन्छ। सुशीला दिदीको मार्फतबाट म यो साई सङ्गठनमा आबद्ध भयो। पहिला म दिदी घरमा आउने क्रममा दिदीले भगवान बाबाको फोटोहरू देखाउनुहुन्थ्यो, यो पनि भगवान हो भन्नुहुन्थ्यो मलाई। मैले चाहिँ भगवान भनेर विश्वास गर्दैन थिएँ त्यतिखेर। कहाँ यो इन्डियाको यो चाहिँ धोतीहरूको फोटो लिएर देखाउनुहुन्छ, म मान्दिनँ यो भगवान्लाई भन्थेँ कि मैले चाहिँ। र आफ्नो जीवनमा घटेको घटना चाहिँ मैले मान्दा पनि मान्दैन थिएँ त्यतिखेर। अनि एक दिन के भन्नुभयो भने दिदीले एकचोटि हिँड्न त मन्दिर, त्यो मन्दिरमा गएर एकचोटि हेर, अनि त्यसपछि तेरो मनमा कस्तो लाग्छ, अनि मान्दा पनि भयो नमान्दा पनि भयो भन्नुभयो। अनि ठिकै छ भनेर एक दिन दिदीले चाहिँ दोकानबाट, दिदीहरूको दोकान त्यहाँ स्टेसन रोडमा हुनुहुन्थ्यो, म पनि त्यहीँ बसेर काम गर्थेँ। अनि दिदीले चाहिँ एकचोटि ओमाइलमा, त्यहाँ ओमाइलमा मन्दिर थियो, ओमाइलमा चाहिँ जाने क्रममा चाहिँ दिदीले त्यो दिन जाउँ, दिदीभाइसँगै जाउँ, गएर भगवान्को त्यो मन्दिर एकचोटि हेर, अनि कस्तो लाग्छ, आफूलाई मनमा राम्रो लाग्यो मान्दा भयो, नराम्रो लाग्दा नमान्दा भए पनि हुन्छ भनेर दिदीले मलाई भन्नुभयो। त्यसो ल ठिकै छ, दिदीको वचन राखिदिन्छु भनेर त्यो पनि म रिक्सामा चढेर चाहिँ ओमाइलमा गएँ। त्यतिखेर भगवान् साई बाबा भन्ने कुरो मलाई त्यति ज्ञान पनि थिएन, अनुभव पनि थिएन। दिदीकै क्रममा चाहिँ म त्यो ठाउँमा चाहिँ गएँ। गएर त्यो ओमाइलको त्यो मन्दिरभित्र पस्दाखेरि चाहिँ ठुलो भगवान् बाबाको फोटो देखेँ। मेरो त यो शरीरको रौँ के, यो हातको रौँ पनि जरुङ जुरुङ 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 भयो क्या, यस्तो यो रौँ चाहिँ ठाडो भयो जस्तो भयो। अनि यसो हेरेँ भगवान्लाई, अनि के हो, अनि यसो हेरेँ, हेरेपछि साँच्चीकै भगवानै हुनुहुँदो रहेछ। अनि यसो बाहिर आएर यसो हेर्थेँ, सबैजना झगमक्क सुन गहना लगाएको मान्छेहरू देख्थेँ कि मैले। ओहो, यो त धेरै धनी मान्छेले मात्रै मान्ने भगवान् जस्तो पनि मेरो मनमा लाग्थ्यो कि। अनि त्यो दिन गएँ, त्यो दिन गएँ, त्यो दिन गइसकेपछि अब त्यत्तिकै भयो। म अनि आफ्नो गन्तव्य आफ्नो कामतिर लागेँ होइन। अनि कस्तो लाग्यो भनेर सोध्नुभयो, ठिकै लाग्छ, जानुहोस् त फेरि भनेर फेरि पनि गएँ। गएपछि पहिलो दिन गएँ, दोस्रो दिन गएँ, तेस्रो दिन गएँ। त्यहाँ त्यो भजन देखेपछि जाउँ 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 मन लाग्दै गयो कि मलाई। अनि म खास सदस्य पनि थिइनँ, डिभोटी पनि थिइनँ। अनि गएर हेर्थेँ। अनि त्यहाँ जानलाई पनि मलाई एकदम गाह्रो हुन्थ्यो। त्यहाँ त्यो मन्दिरमा जानलाई पनि किन गाह्रो हुन्थ्यो भन्दाखेरि बाहिर टन्न चाहिँ मान्छेहरू बसेका हुन्थे, अलिकति त्यस्तै मान्छेहरू कि अलिकति धनी मान्छेहरू बसेका हुन्थे। अनि त्यो दोकान त्यो मन्दिरभित्र प्रवेश गर्नलाई पनि मलाई बहुत गाह्रो लाग्थ्यो कि, किनकि अब त्यस्तै कि आफ्नो मनमा चाहिँ आखिर भगवान्ले त्यो त भन्नु खोज्नुमा आएन रहेछ, त्यो त मैले पछि बुझेँ। अनि यसो गएँ। अनि त्यहाँ हाम्रो श्याम दाई भन्ने हुनुहुन्थ्यो कि, त्यहाँ सेवामा उहाँले मान्छे भित्र बाहिर पसुने काम गर्नुहुन्थ्यो। अनि हामी गयौँ, म त्यहाँ गइसकेपछि पहिला चाहिँ त्यो गेटभन्दा बाहिर चाहिँ एउटा चकटी ओछा हुन्थ्यो, त्यो चकटीमा राख्नुहुन्थ्यो। अनि कहिले त्यो भित्र पस्न पाइएला जस्तो पनि लाग्थ्यो कि मनमा, सुरुमा पस्नै दिनुहुन्न थियो। अनि त्यो गेट बाहिर राख्थ्यो। अनि उहाँले चाहिँ स्टेप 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 गरेर भित्र लानुहुन्थ्यो कि। अनि भित्र गएपछि भगवान्को त्यहाँ यसो हेऱ्यो मन्दिर, एकदम आनन्द लाग्थ्यो। आनन्द लाग्यो। आनन्द लागेपछि जाँदै गएँ जाँदै गएँ जाँदै गएँ, गइसकेपछि भगवान्बाट अलिकति एट्याचमेन्ट भनौँ न, आकर्षण हुँदै गयो। गइसकेपछि दिदीले सही ठाउँमा लिएर जानुभएको जस्तो नि मलाई आफूलाई अनुभूति भयो है। अनि त्यसपछि मैले मेरो जीवनमा है, त्यसपछि मेरो जीवनमा मैले अनि मेरो साथीहरू सँगै काम गर्ने एउटा साथी थियो, त्यो साथीलाई पनि मैले लिएर गएँ त्यो मन्दिरमा, के अरे ओमाइलको मन्दिरमा। उसलाई पनि त्यस्तै लागेर एकदम आनन्द राम्रो लाग्यो, यहाँ त आउनुपर्ने रहेछ, पहिले भन्नु पर्थ्यो भन्ने कुरो पनि गरेँ कि। अनि ठिकै छ, पछि आएर पनि के भएन, सँगै जानुपर्छ भने। त्यतिखेर अब हाम्रो यो हेटौँडाको साई केन्द्रमा पनि खासै त्यस्तो भजन सोमबार हुँदैन थियो। सोमबार चाहिँ ओमाइलमा हुन्थ्यो, बिहिबार चाहिँ हाम्रो राप्तीको त्यो उसमा हाम्रो केन्द्रमा भजन हुन्थ्यो। अनि पछि बिस्तारै त्यहाँ पनि विस्तार हुँदै गयो। बिहिबार चाहिँ हामी त्यहाँ जान्थ्यौँ केन्द्रमा। कहिले जाने, अब समय भएको बेलामा जाने, समय नभएको बेलामा नजाने। अनि यो तपाईँको जाने क्रममा चाहिँ अनि एकदम कौतूहलता जाग्दै गयो कि। कौतूहलता जाग्दै गइसकेपछि अनि तपाईँको चाहिँ अब भनौँ न, अब सबैजना त्यहाँ होइन, आफ्नै अब एउटै परिवारको सबैजना त्यहाँ जाने, सबैले उ गर्न थालेपछि मलाई एकदम आनन्द पनि लाग्यो क्या मनमा आनन्द। जस्तै त्यहाँ जाँदाखेरि चाहिँ दिनदुखी गरिबहरूलाई सेवा गर्नुपर्छ भन्ने भावना होइन, जस्तै जाडोमा लुगा नपाउनेहरूलाई लुगा दिने, अनि खाना नपाउनेलाई खाना दिने, स्वास्थ्यबाट वञ्चित भएकोलाई स्वास्थ्य उपचार गराइदिने जस्ता कुराहरू देख्दा मलाई पनि एकदम आनन्द लाग्यो कि ओहो यो त धेरै आनन्दको ठाउँ रहेछ, जस्तै मन्दिर धाउनै नपर्ने रहेछ जस्तो पनि आफ्नो मनमा भयो। किनकि यो भजन पनि गर्न पाउने, सेवा पनि गर्न पाउने है, यो जति आनन्दको काम कहीँ छ त छैन नि भन्ने मनमा पनि लाग्यो। त्यसपछि अब यो जागिरकै दौडानमा अब पहिला मैले त्यहाँ काकाहरूको दोकानमा पनि काम गर्थेँ। अब कामै गर्ने सन्दर्भमा चाहिँ मैले अब त्यहाँ पनि धेरै वर्ष काम गरेँ, त्यहीँबाट पनि म सेवाको कामहरूमा जान्थेँ आउँथेँ। र एक दिन तपाईँको चाहिँ दोकानबाटै घर आउने क्रममा एकजना साथीले एसियन पेन्ट भन्ने कम्पनीमा चाहिँ भ्याकेन्सी खोलेको छ रात दाइ भनेर मलाई भने। अनि यसो सोचेँ मैले, भ्याकेन्सी खोलेको छ, मेरो उमेर त 33-34 वर्ष भइसकेको छ होइन। त्यतिखेर म काकाकै दोकान, दिदीहरूकै दोकानमा बसेर काम गर्थेँ। अनि के अरे त्यो क्रममा त्यहाँ जाने क्रममा बाटोमा भेट भयो, बाटोमा भेट भइसक्यो यसो गएर पेपरमा हेरेँ, पेपरमा हेर्दाखेरि एसियन पेन्टमा चाहिँ एउटा भ्याकेन्सी एप्लाई गराइरहेछ। अनि आफ्नो क्वालिफिकेसन एजुकेसनले मिल्छ कि मिल्दैन, मिट गर्छ कि गर्दैन जस्तो पनि लाग्यो है। अनि यसो गरेर हेरेको आफ्नो क्वालिफिकेसनले सबै मिल्ने रहेछ, सबै क्राइटेरिया रहेछ। अनि त्यसमा त्यही पनि दिइहालौँ न के हुँदो रहेछ भनेर मैले त्यहाँ एप्लाई गरेँ। एप्लाई गरिसकेपछि त्यो एप्लाई गरेको एक वर्ष फेरि पोस्टपोन्ड भयो त्यो इन्टरभ्यू। जस्तै त्यो त्यहाँ अब इन्टरभ्यू लिने क्रम हुन्छ, पोस्टपोन्ड भयो। पोस्टपोन्ड भइसकेपछि फेरि खोल्यो, फेरि खोल्यो। अब त्यो भगवान्ले होला नि त्यहाँ अब त यो कम्पनीमा काम गर्न जानुपर्छ भनेर जोडाइदिनु भयो। त्यसरी नै फेरि बाटोमा भेट भयो, ल त्यहाँ फेरि खोलेको छ, फेरि दिनु नजम्मा लागेको छ, किन के भएर चाहिँ त्यहाँको पोस्टपोन्ड भयो फेरि खोलेको छ भन्ने कुरो। अनि मैले तपाईँको एसियन पेन्ट त्यो कम्पनीमा एप्लाई गरिसकेपछि त्यसको लगभग 1-1.5 वर्षपछि म दोकानमै काम गर्थेँ त्यहाँ दिदीहरूकोमा। अनि इन्टरभ्यूको लागि सिलेक्टेड भएँ म जानको लागि, जस्तै एसियन पेन्ट कम्पनीमा नोकरीको लागि तपाईँलाई इन्टरभ्यूमा बोलाएको छ भनेर मैले यसो सोचेँ। अनि गएँ। म त अब 34-35 कटेपछि त जागिर नहुने, मेरो 34 वर्षकै उमेर रनिङ भइरहेको थियो। अनि गएँ, गइसकेपछि इन्टरभ्यू हलमा बसेँ। इन्टरभ्यू हलमा बस्दाखेरि त्यहाँ पनि अब म त्यतिखेर केन्द्रको युवा संयोजक थिएँ, साई सङ्गठनको पहिला सदस्य थिएँ, त्यसपछि युवा संयोजक पनि भएँ। युवा संयोजक भएपछि अब धेरै कुरो पनि ज्ञान हुन्छ नि त, अब सेवाका कुराहरू, भजनका कुराहरू, सबै कुराहरू थाहा हुन्थ्यो। अनि मैले घरमा पनि आफ्नो परिवारमा पारिवारिक भजन पनि गर्थेँ कि तपाईँको हप्तामा एकचोटि परिवारसँग बसेर भजन गर्ने भने त्यो भजन पनि गर्थेँ। भजन दुई चारवटा आउँथ्यो मलाई, नआउने त होइन, अब स्वर त त्यति राम्रो पनि होइन, एकदम धोत्रे स्वर आउने। त्यही पनि अब त्यो इन्टरभ्यूको क्रममा त्यहाँ अब इन्डियन अफिसरहरू धेरै सारा संसार बसेका छन्। अनि बाबाको कुरो पनि जोडियो कि आएर, अनि तपाईँ सोसल काम के गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले राजनीतिक कुरो गरिनँ कि मैले आफ्नो चाहिँ भगवान् बाबा स्वामीको चाहिँ कुराहरू गरेँ। चाहिँ म चाहिँ एउटा साई सङ्गठनमा चाहिँ यस्तो काम गर्छु भने उनीहरूलाई चाहिँ एकदम अब एकदम भनौँ न उहाँहरूलाई चाहिँ कौतूहलता रह्यो, के के गर्छ त। अनि मैले भने गरिबहरूलाई खाना नपाउनेलाई खाना दिने, जाडोमा न्यानो कपडा नलाउनेलाई न्यानो कपडा दिने, मेडिकल क्याम्पहरू हाम्रोमा हुन्छ भनेर मैले भने उनीहरू छक्क परे, के त्यस्तो काम पनि हुन्छ भनेर। अनि तपाईँलाई भजन आउँछ त भनेर सोध्नुभयो। अनि अब भजन त आउँछ त आउने, मैले जिन्दगीमा भजन पनि गाएको थिइनँ, अब मैले केन्द्रमा त गाउने थिएँ खासै भजन। अनि भजन आउँछ भने गाइदिनु न भन्ने कुरो गरेँ। मैले यसो सोचेँ, अब सिलेक्ट भयो भने ठिकै छ, जागिरको लागि बेटर भइगयो, भएन भने यत्रो 7 जना अफिसरलाई त भगवान्को एउटा सन्देश त मैले प्रभाव गर्न पाएँ, यो पनि ठुलो उपलब्धि हुन्छ जीवनको जस्तो मैले आफ्नो महसुस गरेँ। महसुस गरेपछि उहाँले एउटा भजन गाइदिनु न भने, अनि मैले जगदीश्वरी दया करो मा भन्ने भजन गाइदिएँ। अनि पुरै गाइदिएँ, उहाँहरूले सुनिरहनु भएको थियो, सुनिरहनु भयो। अनि सुनिसकेपछि अनि उहाँहरू पनि दङ्ग। सबैभन्दा लामो इन्टरभ्यू मेरै भएको थियो त्यतिखेर। लगभग मेरो चाहिँ अरूको चाहिँ एकदम छिटो छिटो हुन्थ्यो भने मेरो चाहिँ लगभग 1 घन्टा जति इन्टरभ्यू त्यहाँ हलमा इन्टरभ्यू भगवान्को बाबाको बारेमा पनि अलिकति डिस्कसनको बारेमा मैले त्यहाँ भनेको पनि थिएँ। त्यो भनेपछि जसले मलाई त्यो जागिरको लागि एउटा भनौँ न सोर्स फोर्स भन्ने कुरो त हुन्छ नि त, जस्तै भन्ने भन्छन् भन्ने हुन्छ नि। अनि उहाँले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब जागिर चाहिँ अब ठिकै छ, क्राइटेरिया पुग्यो भने म मिलाउँला गरौँला भन्ने कुरो गर्नुभएको थियो। पछि उहाँलाई फोन गरेर भन्दाखेरि चाहिँ ओहो तपाईँले पठाउनु भएको मान्छे त साँच्चीकै राम्रो रहेछ, मैले सेलेक्टेड गरिदिएँ है तपाईँको मान्छेलाई, ल तपाईँलाई बधाई छ भने त्यसपछि म 34 वर्ष मान्छे, 35 वर्षमा मेरो जागिर हुँदैन। त्यो त अब मल्टिनेसनल कम्पनीको एउटा रुल पनि हो। सेलेक्टेड गर्यो कम्पनीमा है, सेलेक्टेड गर्यो, म मेडिकल पनि पासमै गएँ, कम्पनीमा जागिर खान गएँ, दोकानमा काम गरेँ, दोकानबाट म फेरि कम्पनीतिर गएँ। अब सबैको आशीर्वाद भनौँ न, दिदीहरू सबै आफ्नो आफन्तको आशीर्वाद, भगवान्को नै आशीर्वाद होइन। किनकि मैले सबैलाई राम्रो सोच्ने भएर हो कि मलाई पनि भगवान्ले एउटा राम्रो ठाउँमा चाहिँ जानको लागि अवसर चाहिँ दिनुभएको जस्तो पनि मेरो मनमा त्यो पनि लाग्छ क्या। अनि तपाईँको चाहिँ त्यो क्रममा म चाहिँ एसियन पेन्टमा जागिर खानु गएँ। गइसकेपछि भगवान्का सन्देशहरू, कोटेसनहरू होइन, भगवान्का तपाईँको चाहिँ फोटोहरू, स्टिकरहरू, म जुन दिन मलाई त्यो जागिर एप्लाई भयो त्यो दिनबाट मैले गोजी पात्रो लगभग मैले अहिले एसियन पेन्टमा लगभग 300देखि 400वटा गोजी पात्रो पर इयर बाँड्छु मैले भगवान्को है। अहिले के भन्छन् भने एसियन पेन्टका मेरो अफिसरहरूले मलाई बाटोमा, उनीहरू त हाकिम हो नि, म्यानेजर हो नि, तर मलाई साइराम गर्छ कि म पनि एउटा यो आफूलाई एउटा कमाइ जस्तो लाग्छ कि भगवान्को एउटा चाहिँ यो प्रेरणा जस्तो लाग्छ। म्यानेजरले मलाई साइराम भन्नु भने त यो अचम्मको कुरो पनि होइन, म त एज अ वर्कर हो नि त कम्पनीको होइन। त्यहाँ आज के भन्छन् उनीहरूले भन्दाखेरि यो गोजी पात्रो इन्डियनले मलाई सोधे, इन्डियन अपरेसनमा यो गोजी पात्रो के निःशुल्क आउँछ तँलाई, तैँले यत्रो कम्पनीमा ल्याएर बाँड्छस् भनेर सोद्धाखेरि होइन नि, यो निःशुल्क आउँदैन, मैले पे गर्छु, पे गरेर लिएर आएर बाँड्छु। ओहो कति राम्रो कुरो गरे, कति राम्रो कुरो गरे तिमीले भनेर भन्नुभयो कि। भनिसकेपछि अहिले उहाँहरूले के भन्छ भने यो गोजी पात्रमा त अहिले मेरो अधिकार छ भन्छ हाकिमहरूले। गोजी पात्र मैले वैशाखको 1 गते पुऱ्याएन भने हाकिमले मलाई फोनै गर्छ अथवा नुनी खोइ त where is my त्यो अब भनौँ न गोजी पात्र खोइ, विभूति खोइ भनेर उहाँहरूले चाहिँ एकदम के यो हाम्रो अब अधिकारी भइसक्यो। किन भन्दाखेरि तपाईँले सधैँ दिनुहुन्छ भने थाहा छ, उहाँहरूले त के भन्नुहुन्छ भने अझ गोजी पात्र दिने क्रममा ल्याउनु न, मेरो श्रीमतीलाई पनि दिन्छु, उहाँको पनि जागिर छ, यो भगवान्को चाहिँ एउटा यो गोजी पात्र पनि हो, भगवान्को आफूसँगै लिएर हिँड्दाखेरि दुर्घटना हुनुबाट पनि जोगिने धेरै कुरो यसमा रहेछ भनेर भने। अनि मैले यो गोजी पात्र बाँड्ने क्रममा चाहिँ अनि सोधेँ के छ त यसको असल पक्ष के छ, खराब पक्ष के छ, सोध्नु त पऱ्यो नि त मैले। मलाई एक दुईजनाले यस्तो राम्रो कुरा गरे कि राजु सर, राजु साइराम यसमा चाहिँ सबैभन्दा शुभ र अशुभ समय छ नि त राहुकाल। यो म यो चाहिँ क्यालेन्डरमा हेर्ने भनेको यो डेटलाई मैले डेडलाइनलाई चाहिँ मैले हेरेर चाहिँ म चाहिँ यात्रा गर्छु भन्दाखेरि ओहो के न के पक्कै बुझेछ। मैले यो एउटा पात्रो चाहिँ एसियन पेन्टमा 300-400 जनालाई मैले बाँड्दा पहिले त भगवान्को बारेमा बुझेछ नि त भन्ने जस्तो मनमा लाग्यो। आज एसियन पेन्टका कामदार कर्मचारीहरू होइन, जो अब भगवान्लाई मान्दैनन्, भगवान् चिन्दैन, तर आज उहाँहरूलाई मैले भगवान् बाबाका ठुल्ठुला फोटोहरू पनि दिएको छु। तिमीहरूलाई एक्लै पैसा दिनु पर्दैन, मैले एउटा फोटो ल्याएर दिन्छु, तिमीहरूले त्यतिखेर फ्रेमिङ गरेर त हाल्न सक्छौ नि घरमा। आज धेरैजना मान्छेलाई मैले फोटो पनि लगाएर दिएको छु, उहाँहरूले फोटो पनि बाबाको फोटो ठुलो फोटो बनाएर लिएर आफ्नो पूजा कोठामा ल्याएका छन्। अनि एउटा साथी थियो, त्यो साथीले पनि के भन्यो भने मलाई पनि भगवान्को एउटा फोटो ल्याइदिनु न, म पनि पूजा गर्छु भगवान्लाई। आज त्यो मान्छे त्यस्तो जाँड खाने है, अलिकति तपाईँको पैसा पनि त्यति नबजाउने मान्छे, ऊ त सायद केन्द्र त आएको छैन होइन, केन्द्र आएको छैन, तर उसले भगवान्को फोटो चाहिँ लिएर गएर आफ्नो घरमा राखेर पूजा गर्दाखेरि अहिले उसलाई धेरै राम्रो भएछ भन्छ कि मैले उहाँहरूलाई केन्द्रमा के उहाँहरूलाई मैले विभूति दिनैपर्छ, केन्द्रबाट लगेर उहाँहरूलाई विभूति पनि दिने गरेको छु। कतिलाई राम्रो भएको छ होइन, कतिले त यो मेरो प्रसाद पनि हो भनेर माग्छन् पनि है, अनि त्यो पनि दिएको छु। अब जागिर खाने क्रममा भित्र जाँदाखेरि बरु सुपरभाइजरलाई बरु त्यहाँको कामदारहरूले वर्करहरूले नमस्ते गर्छन्, बरु मलाई साईराम दाई भन्छ। त्यो पनि यसो सोच्छु, त्यत्रो सुपरभाइजर अगाडि मलाई साईराम गर्दाखेरि कस्तो लाग्छ, भगवान्को चाहिँ एउटा मेसेज त एउटा कम्पनीमा पनि त घुमिरहेको छ जस्तो पनि लाग्छ है। र आज त्यही आफ्नो गुडविलको कारणले गर्दाखेरि होला आज म्यानेजरदेखि लिएर प्रशासकीय अधिकृतले आएर सुद्धा हाम्रो साई केन्द्रमा आएर नारायण सेवा पनि गरे है, ब्लड डोनेसनका कार्यक्रमहरू पनि गरे, सेवाका काम क्रियाकलापहरू पनि गरिरहेका छन्। अझ पनि उनीहरूले के भन्छन्, लौ न त्यस्तो सेवा छ मलाई छ भने भन्नुहोस् न, म गएर गर्छु भने अस्ति पनि भनिरहेको थिएँ म्यानेजरहरूले। अनि यो अचम्मको छ कि यो जति गऱ्यो त्यति आनन्द लाग्ने है। यो भगवान्को कुरा गरेर त अब यो अनुभव त अब कति छ मेरो है। अब जस्तै अनुभवकै कुरा गर्नु पर्दाखेरि यो कोरोना भाइरसको बेलामा अब अलिकति म जम्प गरेँ यतापट्टि, कोरोना भाइरस थियो नि, यो तपाईँको विश्वमा कोरोना लहर थियो, लहर हुने बेलामा पनि यहाँ भिनाजुलाई पनि कोरोना लागिरहेको थियो, कोरोना लगाएर यहाँ घरमै बसेको थियो फुपा भिनाजु।
अनि त्यतिखेर पनि मैले उहाँलाई मोटरसाइकलमा हालेर पनि लिएर गएँ कि। मलाई चाहिँ के लागेको थियो भन्दाखेरि भगवान् बाबाको विभूति छ, विभूति नै सबैभन्दा ठुलो औषधि हो, यो चाहिँ तपाईँको मेडिसिन हो, भ्याक्सिन हो भन्ने मेरो मनमा थियो। तर मलाई कोरोना चाहिँ लागेन कि है, कोरोना लागेन, मैले स्वयं लिएर गएँ। र अर्को कुरो के भन्दाखेरि अब जस्तै गायत्री मन्त्र जप गर्ने क्रममा जस्तै घरमा गायत्री 15 मिनट जप गर्ने हुन्छ नि, 15 मिनट जप गर्दाखेरि चाहिँ एउटा घरमा गायत्री मन्त्र अब बुहारी होइन भाइ हामी सबै बसेर त्यतिखेर कोरोनाको बेलामा गायत्री मन्त्र जप गरेँ। गायत्री मन्त्र जप गरेर बुहारी माथि जाँदाखेरि तपाईँको ब्लिडिङ भयो, पेटमा बच्चा छ, ब्लिडिङ भयो। ब्लिडिङ भइसकेपछि न अस्पताल खुल्ला छ न ब्याङ्क खुल्ला छ, पैसा छैन, कहीँ केही छैन, एटिएम चल्दैन, चेक चल्दैन। त्यस्तो अवस्थामा नि एउटा मिराकलै भयो, अचम्म लाग्यो मलाई। किन भन्दाखेरि अब हेटौँडा अस्पताल छ नि त, पुरै हेटौँडा अस्पतालले रिफर गरिदियो, हामी यहाँ सक्दैनौँ भन्नु, अब पुऱ्याउनु पर्छ नारायणघाट। अनि के गरी लाने, कसरी लाने, कुन तरिकाले लाने होला भनेर मैले भगवान्लाई चाहिँ प्रे गरेँ, स्वयं लाउनु यो कसरी गर्ने होला चाहिँ, अब सम्पूर्ण यता छोए पनि कोरोना लाग्छ, उता छोए पनि कोरोना लाग्छ, कसरी गर्ने होला भन्दाखेरि अब म, मेरो बुढी है, अनि भाइ बुहारी हेटौँडा अस्पतालमा थियो। अनि त्यो कोरोनाको बेला त अस्पताल कोही पनि जानु डराउँछ नि त सबैजना। अनि ज्वाइँले गाडी खोज्ने क्रममा बाहिर जाँदाखेरि भर्खर तपाईँको विराटनगरमा डेड बडी लिएर गएको रहेछ कोरोना भाइरस लगाएर। त्यो गाडीमा अब do and डाईको कुरो छ, त्यहाँ कि जानु पऱ्यो कि मर्नु पऱ्यो, do and die. मैले के भने भने भाइ बुहारी बुढीलाई के हेर, संसारमा सबैभन्दा ठुलो परमात्मा हो, भगवान् हो, भगवान् बाबाको नाम स्मरण गरेर यस्तो कोरोना सर्न केही पनि लाग्दैन, जाऊ केही हुँदैन, केही फरक पर्दैन। मैले अनि त्यो तपाईँको चाहिँ गाडी आयो, गाडी आएपछि ड्राइभरलाई सोद्धाखेरि भर्खर यो कोरोना आएर चाहिँ एउटा नर्स र एउटा ऊ थियो, डेड बडी विराटनगर पुऱ्याएर आएको हो, तपाईँहरू के गर्नुहुन्छ भनेर सोधेँ। अनि अब हामी त कि जाने कि नजाने हो, दुइटामा एउटा छ भनिसकेपछि ल उसो भए जाऊ तिमीहरू, केही फरक पर्दैन, भगवान्को नाम गायत्री जपेर जाऊ, केही फरक पर्दैन, जाऊ तिमीहरू जाऊ, जानै पर्छ, नगए पनि एउटा उपाय केही पनि छैन भनेपछि। अनि अब भाइ पनि गयो, बुहारी पनि गयो, मेरो श्रीमती पनि मैले पठाइदिएँ है, यो पैसा पनि उनीहरूलाई पठाइदिएँ। गायत्री मन्त्र चाहिँ तिमीहरू जप, भगवान्लाई चाहिँ तिमीहरूले एकदम भावले चाहिँ एकदम जपेर जाऊ, केही हुँदैन। उनीहरूले जपेर गयो, कोरोना चेक गर्दा जिरो, जबै कोरोनाको डेड बडी लिएर आयो गाडीमा कोरोना चेक गर्दा जिरो छ है, यो अचम्मको मिराकल। अनि त्यहाँ गयो, त्यहाँ गइसकेपछि चेक जाँच भयो, चेक जाँच भइसकेपछि अनि तपाईँको चाहिँ अब जुन अब ब्लिडिङ पनि रोकियो, अब स्वामीको कृपा होला होइन, त्यो अब स्वामीको कृपा हो। अनि त्यसपछि कोरोनाको अब क्रममा चाहिँ अब बुहारीलाई चाहिँ अब नारायणघाटमै राख्नुपर्ने अवस्था आयो। अब आफ्नो आफन्त नारायणघाटमा छैन, अब त्यो तपाईँको चाहिँ होटलहरू सबै बन्द छ, उसलाई त्यहाँ राख्नुपर्ने, अब्जर्भेसनको लागि आउने जाने आउने जाने गर्नुपर्ने। त्यो भएपछि मैले अब के गर्ने भन्दाखेरि अब के नारायणघाट केन्द्रमा त राख्नु पऱ्यो। नारायणघाट केन्द्रमा चाहिँ अध्यक्षलाई फोन गरेँ, अध्यक्ष पनि डराउनु भयो, अब यो कोरोना बेला को आउने केन्द्र खोल्नलाई गाह्रो छ नि त यहाँ विषय, अब को आउने, कोही पनि नआउने भएपछि अनि बल्ल बल्ल हाम्रो शान्त साइरा हुनुहुन्थ्यो अध्यक्ष, मैले राज साइरा मेरो आफ्नै मामाको है कसको चाहिँ कोरोना लगाएर चाहिँ बित्यो, मलाई पनि आउन गाह्रो, बच्चाहरूले कराएर आएको थियो भनेर भन्नुहुँदै पनि आएर उहाँले ढोका सोका खोलिदिनु, यो ढोका ग्यास हो भनेर भनिदिनु भयो। अनि ट्याक्क ल्याएर राखेँ। राखिसकेपछि त्यहाँ मैले सबै सामान सामान लिएर गएँ, सामान सामान राखेपछि अनि त्यो अब ब्लिडिङ, अब त्यहाँ अब बच्चा जन्माउनु पर्ने क्रम थियो होइन उसको बुहारीको। अनि राति 9देखि 10 बजीको बिचमा त्यो सुतिरहेको ठाउँमा के भाइ यतापट्टि कोल्टी परेर सुतिरहेको, अनि बुहारी यतापट्टि एकदम उज्यालो लाइट के भगवान्को, अब हेर्नै सकिनँ भन्नु भने के, हेर्नै सकिनँ, के हो के हो यो त एकदम यो तर्साएको हो कि के हो। अनि उतापट्टि भाइलाई बोलाउने बेला त्यो ज्योति चाहिँ अन्तर्ध्यान क्या छैन ज्योति नै, पछि हेर्दाखेरि हेर्नै सकिनँ दाइ होइन। अनि मलाई फोन गर्यो, अब के थाहा, मैले त भूतले तर्सायो क्या, त्यहाँ त कहाँ भूतले तर्साउँछ, यत्रो मन्दिरै मन्दिर छ, कहाँ छ होइन होला भने। अनि जब उसको अपरेसन गर्नु अपरेसन थिएटरमा लिएर गयो, अपरेसन गरेर जब बच्चा जन्मिने, डक्टरले के भने तपाईँको जस्तो अपरेसन गर्नलाई गाह्रो कसैको पनि थिएन, एकदम गाह्रो साथ बच्चालाई अपरेसन गरेर सकुशल निकाल्यो है। बच्चा अब अहिले पनि राम्रै छ घरमा, छोराको नाम साइराज भयो, भाइको छोराको नाम साइरियान भएको, अब अहिले राम्रै छ भनौँ न, अब अहिले हुर्किने क्रममा छ उनीहरू होइन। फेरि एकचोटि यस्तो पनि भयो, फेरि त्यो त अब स्वामीको कृपै भयो। अनि अर्को एउटा फेरि घटना घट्यो, कस्तो घटना घट्यो भन्दाखेरि अन्त भाइले पनि त्यहाँ बसेर सेवा गरे होइन। अब हामीलाई देखेन सबैले सेवा गरेको। अब एकचोटि के भने बुहारी सुत्केरी भयो, सुत्केरी भइसकेपछि अब त्यो उसलाई बच्चालाई ज्वरो आएको रहेछ। ज्वरो आइसकेपछि त्यो हेटौँडा अस्पताल ल्याएर मेडिसिन गर्दाखेरि उसलाई सास फेर्ने श्वास प्रश्वासमा अलिकति गाह्रो भयो। गाह्रो भएपछि रातिको 12 बजी मैले लिएर जानुपर्ने भयो। हेर्नुहोस् है, तपाईँको सास फेर्न एकदम गाह्रो भइरहेछ बच्चालाई। अनि तपाईँको चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो उहाँ। अब म त्यहाँ रोइरहेको छु है। अब सधैँ बच्चा ज्वरोको कारणले गलत मेडिसिन प्रयोगको कारणले गर्दा होला। अनि तपाईँको चाहिँ म एकदम रोइरहेको छु। अनि मलाई त्यो तपाईँको माथि फार्मेसीमा औषधि लिन जान पनि सकिनँ कि सधैँ बच्चालाई त भेन्टिलेटरमा लगेर हाल्नु पऱ्यो नि। अनि मैले के गरेँ, माथि त्यो मसँग विभूति थियो, विभूतिलाई छरिदिएँ कि मेडिसिनमा। विभूति छरिदिइसकेपछि अनि म यता जब गरिरहेको थिएँ, भगवान्लाई सम्झिरहेको थिएँ, यता बुहारी रोइरहेको थियो, यता बुढी रोइरहेको थियो है, भाइ छैन, भाइ अन्त फुटबल खेल्न गएको थियो, त्यो दिन आएको थिएन। अनि म पनि रोएँ, अब के होला त यो, अब यत्रो स्वामीले यत्रो चाहिँ कोरोनाको कहरबाट पनि बचाउनु भयो, अब यस्तो यो अहिले भेन्टिलेटरमा पुगेको छ, के गर्ने स्वामी, यो हजुरले कसरी चाहिँ भनौँ न यो अब यत्रो जन्म त दिनुभयो, आज फेरि किन एक्कासी यस्तो भयो भनेर मैले उहाँलाई एकदम पुकार गरेँ। पुकार गरेपछि बुहारीले आएर जानु न एकचोटि भेन्टिलेटरमा हेर्न जानु न बच्चालाई भन्नुभयो। भने उसले मलाई भेन्टिलेटरमा जाँदाखेरि भगवान् बाबाको ठुलो फोटो देखेँ कि है, त्यो फोटोमा गएर रोएँ म। बाबा मलाई मनमा के लाग्यो भने स्वयं परमात्मा यही हुनुहुन्छ, मलाई किन डर, के को डर, ल बुहारी चिन्ता गर्नु पर्दैन, भगवान् यही हुनुहुन्छ, अब चाहिँ भगवान्ले चाहिँ ठिक गरिदिनुहुन्छ, ल यो चाहिँ मलाई एकदम विश्वास लागेको छ भनेर आइसकेपछि अनि बाहिर आएँ। बाहिर आइसकेपछि नौरौ त्यो दिन म रातभरि नै जप गरेँ, बाबाको ओम साईराम है जप गरेँ। जप गरिसकेपछि एउटा यस्तो सामान लेखेर दिनुभयो उहाँहरूले होइन, त्यो सामान तपाईँको कहीँ पनि पाएन, कहीँ पाएन। त्यो मैले चाहिँ भरतपुरको सारा संसार खोजेँ, कहीँ पनि केही पनि छैन सामानहरू। रोशन साईरामलाई सम्झेँ, रोशन साईरामलाई फोन गरेँ, रोशनजी आज तपाईँको पसलको बन्द गरिदिनु, त्यो बच्चाको लागि सामान मगाइदिनुहोस्, कति पर्छ प्लेनबाट मगाउनुहोस्, म पैसा तिर्छु भनेपछि त्यो सिएमसीमा चाहिँ त्यो फार्मेसीमा सामान राखेको हुँदो रहेछ क्या, तर उहाँहरूले चाहिँ नदिने रहेछ। अनि रोशन साईरामले जे होस् त्यहाँको एउटा तपाईँको यहाँ चुरे हिलमा एमडीले त्यो उसँग गएर कुरा गरिसकेपछि त्यहाँबाट फोन गरेपछि त्यो सामान मैले पाएँ। पाएर लिएर गएर त्यो सामान त्यो बच्चालाई लगाइदिइसकेपछि डक्टर पनि दङ्ग पऱ्यो, कहाँ ल्याउनु भयो यो सामान भन्दा सोधेपछि त्यो खास त्यो अक्सिजनको लेभल मिलाएर दिने रहेछ। त्यो बच्चालाई मैले लगभग 8-10 दिन त्यहाँ राखेर फेरि सकुशलै घर लिएर आएँ। अब अहिले पनि खेलिरहेछ, पढिरहेछ, भगवान् बाबाको फोटो देखेपछि ढोक्छ है, अचम्म लाग्छ। यो त एउटा कस्तो भनौँ न एउटा त मिराकलै हो नि त। अब मेरो आफ्नो चाहिँ जीवनमा घटेको घटनाहरू है अनेक छ मेरो जीवनमा घटेको घटनाहरू। अनि अब यो त मेरो अब यो आफ्नो घरमा भएको घटनाहरू भयो है। अब मेरो एउटा अर्को एउटा अनुभव पनि छ, एक दुईवटा अनुभव पनि सुनाउँछु। जस्तै त्यहाँ हाम्रो मसँग एउटा कम्पनीमा पहिला काम गर्ने सन्दर्भमा एउटा साथी थियो कि बिचरा उसलाई पनि मैले भगवान्को चाहिँ जहिले पनि किताबहरू अथवा चाहिँ केन्द्रमा जाउँ न भनेर फोर्स गर्थेँ कि लिएर जानलाई, जाउँ न भजनमा जाउँ, यसो भजन त सुनौँ न भनेर लान्थेँ। अनि लिएर जाने क्रममा चाहिँ अब जागिर सबैको चाहिँ रिटायरमेन्ट भयो, जागिर पनि गयो, त्यतिखेर अर्कै कम्पनीमा जागिर खान्थेँ। अनि उहाँ घर जानुभयो, घर जाने क्रममा अनि उहाँको पनि अब बिजनेस विदेश जानुभयो, विदेशबाटै फर्केर आउनुभयो। अनि मैले एउटा इएचबीको किताब दिएको थिएँ कि उहाँहरूलाई, इएचबीको त्यो किताब एउटा मानव प्रविधि शिक्षा किताब थियो, त्यो पढ्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ सुन्तला लगाउनु भएको रहेछ क्या घरमा, धादिङको घर, सुन्तला लगाउनु भएको रहेछ। अनि सुन्तलाको बोटमुनि गएर भगवान्लाई जप्ने, गायत्री मन्त्र जप्ने है, त्यो अब भनौँ त्यहाँ बाँदरले आएर दुःख दिने, अनि गायत्री मन्त्र जप्ने। अनि अरूको भन्दा 3 गुणा बढी फल्ने सुन्तला मलाई पनि पठाइदिए, 3 गुणा बढी फल्ने सुन्तला, अरूको चाहिँ बजार पुऱ्याउनु पर्ने, उसको चाहिँ घरमै लिन आउने। मलाई फोन गरेर राजु साईराम हो रहेछ भगवान्, मैले माने, किन के भएर त्यस्तो मिराकल, म यत्रो गायत्री भगवान्लाई जप्छु, बोटले धान्न नसकेर सुन्तला फल्ने रहेछ। हेर्नुहोस् सुन्तला फेरि अब अहिले नेपालको नम्बर 1, उसको जस्तो त्यो गुलियो सुन्तला कहीँ पनि पाउँदैन, व्यापारीहरू त छाडो मचर गरेर त्यहाँ पुग्छन् है लिनलाई। अब यो एउटा पनि मिराकल भयो। अब एउटा अर्को साथीको पनि म कुरा सन्दर्भमा जोड्छु, एउटा युनिलिभरमा काम गर्ने साथी थियो। अनि मैले पनि त्यो भगवान्को फोटो कि उसलाई लिएर गएर बाबाको फोटो, यो बाबाको फोटो राख न गोजीमा काम लाग्छ भनेर मैले उसलाई दिन्थेँ। तर उसले पनि कहाँ मरिसक्यो फोटो सोटो राख्ने मलाई भनेर फ्याल्थ्यो कि। अनि एक दिन ऊ घर भाडामा बस्ने क्रममा चाहिँ बसामाटी घर भाडामा बस्ने रहेछ। अनि त्यो साई बाबाको र गणेशको फोटो चाहिँ अब त्यहाँ के अरे ऊ मानेर यसु धर्म मान्यो होला, त्यो यसु धर्महरूले त अब बाबाको फोटो चाहिँ फ्यालिदिइहाल्छ, त्यो भर्याङ मुनि लगाएर फ्याल्दो रहेछ। यसो हेऱ्यो फोटो, राजुले त यो फोटो ल्याएर दिन्थ्यो साई बाबाको फोटो, के रहेछ यो होइन, यसलाई चाहिँ लिएर गएर फ्रेमिङ गर्नुपर्छ, फोटो हाल्नुपर्छ भनेर। अनि बजारमा लिएर आएर फोटो हाल्यो, फ्रेमिङ गर्यो, अनि गणेशको फोटो पनि बनाएँ, अनि त्यो उसको बाबाको फोटो पनि बनाएँ। बनाएर लिएर आएर आफ्नो उसको ठुलो फेरि पूजा कोठा पनि छैन, एउटा किचनमा सानो काठको यसो उसो राखेको रहेछ। अनि त्यहाँ पूजा गर्दो रहेछ उसले, राजुले भन्यो पूजा गरिदिउँ न भनेर पूजा गरेर आएर रहेछ। पूजा गरिसकेपछि त्यसलाई विभूति आयो, हेर्नुहोस् है, फोटोबाटै विभूति आयो। विभूति आइसकेपछि मलाई फोन गर्यो, हामी सबैजना गयौँ, गएर हेऱ्यौँ। हो पहिला चाहिँ उनीहरूलाई विभूति भन्ने थाहा थिएन, त्यो धुपको चाहिँ होला, त्यो धुप बाल्दाखेरि अड्क्यो होला भनेर धुप पुज्यो, सधैँ आउँछ। अनि पछि म गएँ, पछि म गइसकेपछि गएर यसो गरेर हेर्दाखेरि बाबाको विभूति स्वयं आएको। ओहो राजु सही रहेछ यार, सही रहेछ, तपाईँले भने भगवानै हो रहेछ भनेर भने कि हो नि, मैले पहिला भगवान् हो भने होइन। अनि विभूति आएपछि अब है उहाँको पनि फ्याक्ट्री म्यानेजर सुद्धा आएर घरमा आएर चाहिँ हेर्नुभयो, किनकि उहाँ पनि बाबालाई मानेर चाहिँ आएर हेर्नु। अब आज उसको पनि दिनचर्या एकदम राम्रो छ, फ्याक्ट्रीमा प्रमोसनदेखि लिएर अपग्रेडका कुराहरू सबै राम्रो हुँदै गयो। अब अहिले पनि भन्छ मलाई अहिले पनि, अब अहिले पनि अब केन्द्र त आउँदैन, तर भगवान्प्रति चाहिँ एकदम माया मोह है, भगवान्प्रति लगाव भनौँ न छ, पूजा पनि गरिरहेको छ। र अहिले पनि विभूति आउँछ भने आउने क्रम छ, जारी छ भनेर भन्छ कि यो। अब अनि अरू कसै घरमा आएको छ कि आएको छैन सोध्छ कि होइन नि, कसै घरमा यो त डिप्युटी घरमा आउने कुरै होइन यो, तिमी त भक्त होइन, तिमीलाई चाहिँ बाबाले केन्द्रमा ल्याउनको लागि चाहिँ तिम्रो घरमा चाहिँ यो विभूति सिर्जित गर्नु, तिमीले कुरो बुझ, बुझेर आउनु पऱ्यो केन्द्र भनेर पनि मैले भन्थेँ मलाई। अब यस्तो यस्तो मिराकल भगवान्को अब धेरै छ, धेरै एकदम। तपाईँको अब जस्तै एउटा कपाल काट्ने दाइलाई मैले भगवान्को एउटा लकेट दिएको थिएँ है, एउटा दिबी दाई भन्नुहुन्छ, त्यो बजारमै घर हुनुहुन्थ्यो। पहिला उहाँले भाडामा कपाल काट्ने काम गर्नुहुन्थ्यो, उहाँ छेत्री नै हो, नेपाली नै हो। उहाँ अब भनौँ न अब मास्टर्स डिग्री गरे मान्छे भनौँ न, पढाइमा एकदम राम्रो, ब्याचलरै भनौँ के डिग्री नै भनौँ नि दाइको, राम्रो भएको मान्छे। उहाँलाई पनि मैले एउटा भगवान् बाबा कहाँ यो मलेसिया कहाँ हुन्छ यो हुँदैन भन्नुहुँदै मैले एउटा लकेट दिएको थिएँ कि। अनि त्यो लकेट दिएको क्रममा चाहिँ के भयो भन्दाखेरि उहाँले त्यो दोकान बन्द गर्नुभयो, दोकान बन्द गरेर जाने, दोकान बन्द गर्नुभयो, दिउँसो यसो घुम्न जाउँ न त भनेर घरबाट त्यो दोकानबाट बाहिर निस्किनुभयो। अनि समथिङ उहाँले त्यो ड्रायर चाहिँ त्यतिखेर त लोड सेडिङ हुन्थ्यो नि त, लोड सेडिङको बेलामा उहाँले त्यो ड्रायरको स्विच अफै गर्न बिर्सिनु भएछ कि। अनि स्विच अफ गर्न बिर्सिनु भइसकेपछि अनि मलाई अनि उहाँ बजार जानुभयो। उहाँले मलाई भन्नुभयो 1 घन्टा म बजार निस्केपछि 1 घन्टा नआउने मान्छे त्यो दिन मलाई चाहिँ घर जा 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 जस्तो भन्ने भयो क्या उहाँलाई। भइसकेपछि अनि के अरे घर आयो, घर आउँदाखेरि त्यो ड्रायरले गर्दाखेरि घर पुरै आगो लगाएर दोकानभित्र पुरै आगो लगाएर रहेछ, पुरै आगो लगाएर आगोले पुरै सकाप भइसक्यो। प्लाईको ठाउँ छ, प्लाई छ नि पुरै त्यो फ्रेमिङ प्लाईको कुरा छ, आधी बल्नलाई रेडी भइसकेको रहेछ, आधी अलिकति बलेर बल्न पाएन। राति 10 बजे फोन गर्नुभयो फेरि मलाई, राजु कहाँ कहाँ छौ? म त घरमा छु दाइ। ल आज एउटा अचम्म घटना घट्यो नि, मैले भगवान्लाई चाहिँ मैले मानेँ भने किन भनेर मेरो यत्रो सम्पत्ति लाखौँ सम्पत्ति जलेर नष्ट हुन्थ्यो होला, तर तिमीले दिएको जुन त्यो साई बाबाको लकेट छ नि लकेट, त्यो मेरो कन्तरमा मैले राखेँ, सारा संसार जलाएको थियो, त्यो भगवान्को लकेट चाहिँ जलाएको छैन भन्नुभयो। ओहो दाइ म अब राति 10 बजे त म आउन नसक्न, भोलि बिहानै आइज है भन्नु। बिहान गएर हेरेको है यति पार्ट चाहिँ जलेको छ, त्यो भगवान् राखेको लकेट जुन कन्तरमा बन्द गरेर राखेको लकेटै जलाएको छ। ल ओम साईराम, यो भगवान् बाबाले जो भन्नुभयो, नत्र मेरो यो भित्रको भएको सम्पत्ति सबै नष्ट हुन्थ्यो, मैले भगवान् बाबालाई माने भन्नुहुन्छ है। अब आज उहाँले मान्नुहुन्छ आफ्नो ठाउँमा होइन, र आज उहाँले त्यो कपाल कटिङबाट आज 4 तला घर बनाउनु भयो। अहिले आफ्नै ठाउँमा चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ हेयर कटिङको दोकान पनि छ, उहाँले पनि बाबालाई चाहिँ मान्ने हुन्छ। र प्रत्येक वर्ष चाहिँ मैले उहाँलाई पनि चाहिँ एउटा भित्ते पात्रो चाहिँ दिन्छु कि बाबाको भित्ते पात्रोहरू चाहिँ म बाँड्छु सबैलाई, मेरो आफ्नो चिनजानहरू सबैलाई भित्तेपात्रो पनि बाँड्छु, गोजीपात्रोहरू पनि बाँड्छु। अब यो भगवान्ले दिनुभएको कति राम्रो सन्देशहरू छ, जस्तै मन्दिर सरसफाइ, त्यसमा पैसै लाग्दैन, हामीले गएर आफ्नो श्रम उ गर्ने त नारायण सेवा छ है। अब यस्तो चाहिँ धेरै छ। अब यो अस्ति पनि म एउटा मेरो अहिले अस्ति भर्खरै एउटा घटना पनि म हजुरलाई सुनाउँछु। जस्तै म अस्ति तपाईँको भरतपुरबाट बसमा आउने क्रममा तपाईँको चाहिँ लोथरबाट एकजना त्यो 17-18 वर्षको केटा गाडीमा चढ्नुभयो। चढ्ने क्रममा चाहिँ बिचरा उहाँ एकदम भोकै रहेछ कि, मलाई थाहा पनि थिएन। अनि के अरे तपाईँको चाहिँ गाडीमा चढ्यो, गाडीमा चढिसकेपछि बस्नुभयो, बस्नुभएपछि चाहिँ त्यो बिचरालाई चाहिँ खानु नपाएर एकदम उ भएर रहेछ क्या। त्यो उहाँले चाहिँ त्यो गेरु वस्त्र लगाएको, तर उहाँले चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ बुढीले चाहिँ दुईवटा रोटी र सब्जी खुवाएको रहेछ। अनि ट्याक्कै बसको छेउको सिटमा आएर बस्नुभयो। बस्नुभएपछि मैले खाइरहेको थिएँ, खाइरहेको खाने हो होइन खाने, यति मजासँग खायो कि उसले भुजिया होइन। अनि कहाँ हो भाइ घर भनेको, मेरो घर हरियन हो, म बेखर्ची भएर म जान पाएको छैन भने होइन। अनि ठिकै छ, जानु पाएको छैन भने छैन, जानु पाएको छैन भने पनि म तिमीलाई पठाउने वातावरण म मिलाइदिन्छु भने होइन। अनि उसलाई बस पार्कमा आएर मैले उसलाई त्यो किन्ने सामानहरू किनेर उसलाई हातमा राखिदिएर त्यो जुन हुन्छ नि सेवाको बिस्कुटहरू दिएर उसलाई मैले त्यहाँबाट बिदाबारी गरेँ। यो सन्दर्भ किन जोडेको भन्दाखेरि यदि हामी भगवान्मा नलागे त्यो सेवा भावै हामीमा आउँदैन। को आएर बसी कसले खायो कसले खाएन केही टेन्सनै हुँदैन थिएन। भनेपछि यो भगवान्को चाहिँ मार्गमा लगाइसकेपछि अब यस्तो यो कुराहरू चाहिँ जति भन्यो यो भनेर पनि साध्य छैन, यसको व्याख्या गरेर पनि साध्य छैन। र प्रशान्तिको यात्रा त दिदीहरूले लानुभयो मलाई है। उहाँ पुट्टपर्ती पनि त्यतिखेर हामी सँगै गएको पुट्टपर्ती भगवान् बाबाको चाहिँ स्वशरीर हुँदाखेरि मैले बाबाको दर्शन पनि पाएको, त्यहाँ देखेको पनि छु होइन। बाबाको भौतिक शरीर भनौँ न, भौतिक शरीरको दर्शन पनि गर्नु चाहिँ मैले पाएँ, नपाएको चाहिँ होइन। र यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो अब हामीलाई चाहिँ कस्तो लाग्छ नि, कसैले खानु पाएन भने त्यसलाई पनि अलिकति दिउँ न होइन, कसैलाई अलिकति मेरो चाहिँ मनै त्यस्तो छ, किन किन के गर्नु भन्ने जस्तो लाग्छ है। अब अहिले मेरो एउटा भान्जा छ, भाइ पनि बाहिर गयो, विदेश गयो। भान्जाले के भन्यो भने विदेशबाट बिचरा उसलाई धेरै दुःख थियो, अब अहिले रोमानियामा छ। मामा मैले त सपनामा भगवान् बाबालाई देखेँ नि, तर भगवान् बाबासँग तपाईँ पनि हुने रहेछ भनेर भने कि मलाई। ल ठिक छ भान्जा, ठिक छ, thank you. यो त तिम्रो जीवनमा रूपान्तरित गर्नको लागि चाहिँ बाबा चाहिँ आउनुभयो है। फेरि तिमीले कुरा बुझ, तिमीले अलिकति कमाएको पैसा नि सेवामा लगाउनुपर्छ भनेर उसलाई म भन्छु कि, तर उसले लगाएको पनि छ कि है। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि आफू रूपान्तरित भइसकेपछि घर परिवारहरू सबैमा रूपान्तरित हुँदो रहेछ। अब मेरो भाइले अब त्यस्तो भगवान् बाबा कहाँ मान्ने मान्छेहरू कहाँ भगवान् बाबा के हो भन्थ्यो। जब उसले प्रत्यक्ष उसको श्रीमतीले नारायणघाटमा चाहिँ भगवान्को दर्शन पाइसके, बच्चा चाहिँ सकुशल जन्मेपछि ए हो रहेछ है, भगवान् चाहिँ हुनु रहेछ भनेर भने। अनि मैले के भने उसलाई अस्ति पनि विदेश जाने क्रममा तैँले के नगरे पनि मैले पठाएको भगवान्को जुन फोटो छ नि, फोटो तैँले ढोक केही गर्नु पर्दैन, तर एकचोटि बिहानबाट ढोक न, ढोक विभूति लगा भनेर मैले पठाएँ। आज उसको काम पनि धेरै सजिलो छ है। अब रोमानियाको काममा 1 किलो पनि उचाल्न पर्दैन भन्छ। अब के एउटा यो कृपा पनि हो नि त भगवान्को होइन। अब यो यस्तो हुँदो रहेछ, यो सबैलाई अब हेर्ने नजर होइन, हेर्ने नजर र आफूले गर्ने सेवा भाव, सेवा पनि तपाईँको देखिन्छ नि त सेवाबाट। त्यही भएर जीवनमा चाहिँ धेरै उतार चढावहरू पनि भोगियो। र एउटा भाइले अस्ति केन्द्रकै अब यो तपाईँको चाहिँ शिवरात्रिको एउटा कुरा म पनि भन्छु। त्यो भाइ अब अहिले अमेरिकामा छ, अनि मलाई भन्थ्यो त्यो भाइले, दाइ यो मेरो जिन्दगीमा भगवान्ले केही पनि दिनु हुँदैन होला, म सधैँ एउटा टिचर, यही थोरै पैसा कमाए नि मेरो जिन्दगी यतिकै गुज्रिन्छ होला भनेर मलाई भन्थ्यो कि, ए भाइ तेरो एक दिन यस्तो दिन आउँछ, भगवान्ले ब्लेस गरेर तैँले थाहा पाउँदै थाहा पाउँदैन भन्थेँ कि मैले। तर आज ऊ चाहिँ अमेरिका पुग्यो कि। अनि मैले कहिलेकाहीँ उसले भन्नु, बाबु भगवान्ले तिमीलाई ब्लेस गरे त ठाउँ ठाउँ त पुग्यो नि, जो कमाएको आर्जन गरेर तिमी सही ठाउँमा पुग्यो नि, तर तिमीले कमाएको चाहिँ सेवामा पनि अलिकति लगाऊ भनेर चाहिँ म भन्छु कि। यस्तै छ। अब हामीले सकेको सबैलाई, सक्दो सबैलाई सहयोग गरौँ, प्रेम गरौँ। हामी यस्तै कुरो म जहाँ पनि भन्छु होइन, अरूलाई पनि सम्झाउँछु। ठिकै छ, अब अहिले चाहिँ राम्रै छ साइराम। अब भगवान् बाबाको चाहिँ अब तपाईँको चाहिँ लीला अझ एउटा कुरा म भनिदिन्छु। मेरो घरमा सप्ताह लाउँदाखेरि म त्यो मण्डपमा चाहिँ तपाईँको चाहिँ त्यो बाजेले कथा भनेर उठ्नु मिल्दैन नि, तर एउटा महिला आउनुभयो कि व्हाइट ड्रेस लगाएको महिला आउनुभयो। मेरो घरकै सन्दर्भ जोडिन्छु। महिला आउनु, महिला चाहिँ मलाई चाहिँ कस्तो भयो भने त्यो महिलालाई कतिखेर त्यो भोजन प्रसादन दिउँ भन्ने भयो कि मेरो मनमा चाहिँ। बाजेले नउठ भन्छ, मैले बाजेलाई म उठ्छु, मेरो बौआमा बसेको छ, म उठ्छु भने म उठेर गएँ। उठेर गइसकेपछि उहाँले एउटा कागजमा पर्ची बोकेर आउनु भएको रहेछ है, व्हाइट ड्रेस लगाउनु भएको छ। अनि मैले त्यो माथि खाना पकाउने ब्राह्मणहरू हुन्छ नि, के के बनाएको छ उहाँलाई दिनु पऱ्यो, पहिला भजनै उहाँलाई गरौँ भनेर भने मैले। बाजेलाई भन्दा पनि पहिला उहाँलाई मैले त्यतिखेर सपनामा पनि भगवान् बाबाको ठुलो फोटो लगाएर आएको थिएँ कि प्रत्येकलाई तपाईँको चाहिँ एउटा फोटो अनि एउटा गोजी पात्र उनीहरूलाई प्रत्येकलाई मैले त्यो सप्ताहमा उनीलाई प्रत्येकलाई भगवान्को फोटोकै सन्देश जाओस्, भगवान् बाबाको चाहिँ यो सन्देश सबैले थाहा पाउनुपर्छ भनेर त्यो पनि मैले गराएको थिएँ। अनि मैले त्यो खानेकुराहरू त्यहाँ कतिखेर लगेर दिने जस्तो भयो कि, अनि लगेर दिएँ। उहाँहरूले यसो पर्ची देखाउनु भयो, मैले पर्ची हेरेँ, यसो हेरेँ। अनि त्यहाँबाट गुरुले भन्नुभएछ, अनि मैले गुरुलाई भने, गुरु सबैभन्दा कथाभन्दा पनि ठुलो भोकाकोलाई दिने होइन र गुरु भनेर भनेपछि, ओहो तिमी कहाँबाट सिक्यौ यस्तो कुरो भन्छन् कि गुरुले मलाई। मलाई त बाबाले सिकाउनु भयो, यहाँ बाबा हुनुहुन्छ नि त स्वयं कि बाबाले सिकाउनु भयो भनेर मैले भनेँ कि। भनेपछि उहाँलाई मैले खाना दिएँ। खाना दिइसकेपछि उहाँ जानुभयो। जानु भइसकेपछि भोलिपल्ट दुईजना बच्चा आयो, हेर्नुहोस्, महिला सानो, तपाईँको लगभग 10 देखि 11 वर्षको बच्चा होला, दुईजना झोला बोकेर आयो। त्यसरी म मण्डपमा बसेँ, त्यही टाइममै आइपुग्यो। आइपुगिसकेपछि अनि उहाँहरूलाई पनि मैले त्यहाँ भोजन प्रसाद पनि गराएँ। गराइसकेपछि सिँढी बाबाले बोक्ने ब्याग हुँदैन, ब्याग के ब्याग बोकेर अनि त्यो तपाईँको चाहिँ गणेशको जस्तै ऊ भएर मलाई भाइले नै, दाइ सिँढी बाबाले बोक्ने ब्याग होइन यो भनेर सोधेको छु। हुन त हो सिँढी बाबाले बोक्ने ब्याग। अनि मैले के गरेँ त्यो अब त्यसमा तपाईँको नैवेद्यहरू प्रसादहरू सबै दिएँ। मैले त्यो प्रसाद चाहिँ म पुऱ्याइदिन्छु नि त मोटरसाइकलमा हालेर भन्दा अँ हामी आफै बोकेर लान्छौँ भने तिनजना आउनुभयो। तिनजना पछि कोही माग्न पनि आएन घरमा। त्यो चाहिँ मेरो जीवनमा भगवान्ले एउटा चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न लीला, एउटा भगवान् बाबाले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ तपाईँको के भन्छ नि एउटा यसको चाहिँ अब यो भजनमा बस्दा यसले सेवा गर्छ गर्दैन भन्दाखेरि एउटा चाहिँ त्यो एउटा चाहिँ तपाईँको चाहिँ ऊ लिनु खोजेको जस्तो लाग्यो क्या मलाई चाहिँ। मलाई अहिले भन्नै आएन, परीक्षा लिनुभएको जस्तो पनि मलाई लाग्यो। त्यसैमा तिनजना जानुभयो। तिनजना जानु भइसकेपछि आउनै भएन है। आउनै नभइसकेपछि मलाई त्यस दङ्ग लाग्यो। होस्, मैले तिनजनालाई सेवा गर्न पाएँ होइन, भगवान्को सन्देश पनि दिन पाएँ। र त्यो मान्छेहरू कहिले पनि देखिएन कि, त्यो दुईजना बच्चाहरू पनि देखिएन, उहाँहरू पनि गयो। अनि त्यसै क्रममा यतापट्टि घरको मान्छे तपाईँको चाहिँ एकदम मर्ने अवस्थामा घिटघिटी सास भइरहेछ, मर्ने अवस्था चाहिँ मलाई आएर त्यहाँ मण्डपमा बसेर, राजु भाइ छिमेकी त जाने बेला भयो, अब सप्ताह के हुन्छ भनेर सोध्नुभयो। अनि मैले यसो हेरेँ भगवान्लाई, भगवान्को सामान्य गरेर उभिएर भगवान्लाई प्रणाम गरेँ, बाबा यो सप्ताह जसरी हजुरले चाहिँ यो आज सुरुवाती गरिदिनु भयो, यो समापन पनि हजुरकै हातमा त हो नि, म के गरौँ आज यस्तो यस्तो यहाँ घटना यस्तो घटना लाग्छ, अब यो त बर्बादै हुने भयो, के गर्ने स्वामी, यो हजुरले पार लगाइदिनु पऱ्यो भनेपछि अनि समथिङ त्यो माथि त्यो के अरे पकाउने आमाले त्यो मण्डपमा भएको जुन सुन्तला भन्छ नि, सुन्तलाको रस लगाएर खुवाइदिनु भयो। खुवाइदिइसकेपछि मृत्यु अवस्थामा गएको मान्छे तपाईँको चाहिँ जीवित हुनुभयो, आँखा हेर्नुभयो। छोराले बा भन्दा हजुर के खान्छु, चुरोट खान्छु छोरो भनेछ। अनि उहाँले चुरोट खान दियो। आज उहाँको छोरो माओवादी सङ्गठनमा लाग्यो है, अन्त मैले माओवादी त भन्नु नमिल्ने, एउटा पार्टीमा लागेको मान्छे। र उहाँले मलाई के भन्नु भने, ओहो तपाईँको यो त ठुलो शक्ति हुँदो रहेछ, हेर्नुहोस् आज मेरो बा जिन्दो हुन अहिलेसम्म नै बाँचिरहेछन्, मृत्युको अवस्थामा पुगेका मान्छे अहिलेसम्म पनि बाँचिरहेछ र हेर्नुहोस्। भनेपछि एउटा भगवान्को मिराकलै हो, हेर्नुहोस्, चमत्कारै हो। अब यो सप्ताह लाउँदाखेरि यस्तो टन्टला पुरो घाम लागिरहेछ, पानी पर्ला भने कसैले छ, सुरातीको दिनमै पानी पर्यो ट्याक्क, त्यतिमै मात्रै पानी परिरहेछ, अन्त पानी छैन। यो न अचम्म लाग्छ कि भगवान्को कृपा होला जस्तो पनि लाग्यो मेरो मनमा है। अब यस्ता मिराकलहरू त हेर्नुहोस् मेरो जीवनमा धेरै छ। अब भनौँ न अब अहिले तपाईँको चाहिँ मेरो बिहेदेखिबाट लिएर सारा संसारै यो सबै श्रेय चाहिँ दिदीलाई जान्छ है। मेरो दिदी हुनुहुन्छ, दिदीले नगरे भए आज म सायद यो ठाउँमा हुँदा पनि हुँदैन थियो होला, किनकि दिदीले गर्दा नै आज म यो ठाउँमा गएँ होइन। दिदी काकाहरूले गर्दाखेरि आज म चाहिँ तपाईँको चाहिँ यो एउटा साई सङ्गठनमा र आज म आफू परिवर्तन हुन पाएँ।
म परिवर्तन भएर मेरो आज घर परिवार परिवर्तन भयो, भाइ परिवर्तन भयो। आज भाइ बाहिर गयो, भाइले कमाइरहेको छ दुई चार पैसा भने माहौल सबै आफै सुध्रिँदै जाँदो रहेछ कि, किन सबै यो भगवान्को कृपा। युवाहरूलाई त मैले के भन्न चाहन्छु भन्दा युवाहरू चाहिँ कस्ता खालका हुन्छन् भन्दाखेरि अब यो युवाहरू चाहिँ अब अहिले चाहिँ भगवान्कोमा त्यति जानै रुचाउँदैन। किन मैले कति प्रयास गर्छु, अब दाइ यो हाम्रो अहिले उमेरै होइन भन्छन्। अब यति त भगवान्ले पनि अब उहाँहरूलाई लिनु नखोजेको कि जस्तो पनि लाग्छ है। अब जाउँ न एकचोटि त्यहाँ जाउँ, यसो सेवा गरौँ भन्दाखेरि अब जान त जानै मान्दैन, के गर्ने होला। यो एउटा चाहिँ विकराल समस्या चाहिँ छ, नभएको चाहिँ होइन। तर यसलाई पनि अब बिस्तारै अब हातेमालो गरेर युवाहरूलाई पनि क्रमिक रूपमा चाहिँ केन्द्रमा लिएर जानुपर्छ। र एउटा सानो सन्दर्भ जोड्ने, एउटा मेडिकल क्याम्प हामीले रतनपुरमा गर्न जाँदाखेरि झन्डै चुरेमा एक्सिडेन्ट भएको थियो हाम्रो। जस्तै हाम्रो पुरुषोत्तम साईको गाडीमा हामी गएको थियौँ, त्यहाँनिर यस्तोसँग गाडी आयो कि अब यो भगवान्को पनि एउटा भनौँ न आशीर्वादै हो है। त्यतिखेर पनि तपाईँको चाहिँ त्यो एक्सिडेन्ट हो, म स्वयं छु त्यो गाडीमा, त्यो गाडी पनि एक्सिडेन्ट हुन, ठुलो एक्सिडेन्टबाट हुनुबाट नै बचाउनु भएको थियो हामीलाई भगवान्ले। अहिले मैले हजुरहरूलाई यो सम्पूर्ण कुरा यहाँ राखेँ, तर हामी एकदम भाग्यमानी रहेछ कि साई सङ्गठनमा बसेर चाहिँ भगवान्को सेवा गर्न पाउनु होइन, भगवान्को भजन गाउन पाउनु, यो त कुनै पनि सङ्गठनमा छैन। मैले धेरै ठाउँमा गएर यसो हेर्छु कि, तर हामीमा एकदम त्यो एकदम प्रेम भाव छ कि। जस्तै अरूमा चाहिँ आफ्नो मात्रै छ भने हामीले त बाहिर पनि गर्छौँ, दिनदेखि गरिबहरू सारा संसारलाई गर्छौँ। र एउटा सानो सन्दर्भ जोडेर अन्त्य गरिदिन्छु। एउटा मेडिकलमा तपाईँको अस्ति बाल विकासको एउटा कार्यक्रम थियो, अनि मेरो फुच्चे पनि गएको थियो, अनि बेलुका लगभग 6 बजेको थियो, अनि त्यसलाई खोकी लगाइरहेको थियो। त्यो भगवान्को पनि एउटा त्यहाँ चाहिँ अब जा भन्नु खोज्यो होला। एउटा मान्छे त्यहाँका मैले त्यो चेक गरेर फुच्चेलाई चेक गरिसकेपछि एउटा मान्छे चेक गरेर आयो, त्यो बच्चा, त्यससँग पैसा पनि थिएन रहेछ बिचरा, जम्मा 1000 रुपियाँ रहेछ। 1000 रुपियाँ पैसामा उसले त्यो बच्चा चेक गर्न लगाएको रहेछ। डक्टरले त्यहाँ त्यो डक्टरले चाहिँ तपाईँको चाहिँ अब भर्ना गर्नुपर्छ भनेपछि उसँग पैसा छैन, आन्द्रा खप्ट्याएर रहेछ। त्यो भिडियो एक्सरे गर्दाखेरि, अनि भिडियो एक्सरे गर्दाखेरि आन्द्रा खप्ट्याएर रहेछ, ऊ जान लागेको रहेछ। अनि मैले बाबु भोला बाबु यहाँ यहाँ हो भने किन दाइ मेरो त पैसा छैन, म घर जान्छु। हामीले साई सङ्गठनमा लागेको मान्छे हो नि त, एउटा उपचार गर्नु नपाउनु भनेर त ठुलो दुर्भाग्यको कुरो हो नि त। बाबु यहाँ माथि डक्टरसँग गएर कुरा गरेँ, डाक्टर साहब उहाँलाई चाहिँ यहाँ के अरे एडमिसन गर्न मिल्दैन डाक्टर साहब भन्दाखेरि, अनि उहाँले पैसा छैन भन्नुभएको चाहिँ के गर्ने त भनेर भन्नुभयो। पैसा नभएर के म त छु नि, म तिर्दिन्छु नि त, उहाँलाई के कति लाग्छ पेमेन्ट म गरिदिन्छु पेमेन्ट। उहाँलाई चाहिँ उपचार गर्नु पऱ्यो भने उहाँको सिस्टरले के होइन, उहाँको सिस्टरले बोलाउँछ नि दाइ यहाँ सबैले त्यस्तै भन्छ, कसैले गर्दैन भनेपछि अनि मैले डक्टरलाई डाक्टर साहब हामी भनेको मानव हो, मानवले मानवलाई सहयोग गर्नुपर्छ, हेर्नुहोस् यो जति पवित्र सेवा केही पनि हुँदैन भनिसकेपछि म साई सङ्गठनमा लागेको साई राम हो, साई डेपुटी हो, मेरो नाम राजु थापा हो, मेरो मोबाइल नम्बर यति हो, 98416391, यो टिपेर राख्नुहोस्, उहाँलाई भर्ना गरिदिनु भने चाहिँ डक्टरले के भन्यो भने ठिकै छ तपाईँले भनिहाल्नुभयो, मेरो चेक जाँच गरेको पैसा र यहाँ यो त्यो भित्रको चाहिँ तपाईँको चाहिँ यहाँ बसेको पैसा चाहिँ एडमिसनको पैसा 1 रुपियाँ लिनु, तपाईँ औषधि चाहिँ किनिदिनु सक्नुहुन्छ नि, औषधि म जति हजार लाग्छ किनिदिन्छु भने। अनि त्यो केटालाई चाहिँ मैले के भने बाबु अब म घर जाने बेला पानी पर्न थाल्यो, म घर जान्छु, भोलि बिहान म ड्युटी छोडेर जाँदाखेरि उसको बाउले त बाउजूले हात जोडेर तपाईँ स्वयं भगवान्को रूपमा आउनुभयो, आज मेरो बच्चा यो छोरो नाति सकुशल भयो, अहिले खेलिरहेछ भने म होइन, मलाई भगवान्ले पठाउनु भयो बाबु, आज गरिब भएर केही भएन बाबु, आज त पैसा छैन, तर भोलि 5 जनालाई तैँले पनि गर्न सक्ने हैसियत बन्ला, तर सेवा चाहिँ के अरे चाहिँ गरिबहरूलाई दुःख परेको अप्ठ्यारो परेकोहरूलाई चाहिँ सेवा गर। यो चाहिँ मैले कहाँबाट सिकेँ, मेरो सही सङ्गठन भगवान् बाबाबाट चाहिँ मैले हासिल गरे भएर आज तिमीले सेवा लिनु पायो, नत्र मलाई के थाहा कतिजना आउँछ जान्ने भनेर मैले त्यसलाई पनि भनेर सम्झाइदिएँ। एकदम खुसी भएर पनि गएँ। अब कति अनुभव छ, त्यो अनुभव भनेर सकिँदैन है, धेरै नै अनुभव छ मसँग, तर त्यो भनेर पनि सकिँदैन। त्यो भन्दै म अब भगवान् बाबाबाट बिदा लिन चाहन्छु। हस्त ओम साईराम।